स्तन क्यान्सरको प्रकार अनुसार हामीले उपचार पद्धतिहरू फरक फरक हुन सक्छ, औषधि गर्ने तरिकाहरू फरक फरक हुन्छ, स्टेज अनुसार पनि फरक हुन्छ। त्यसले गर्दाखेरि अब एकदमै कडा किसिमको अथवा चाहिँ नि टार्गेटेड थेरापी भन्ने चाहिँ अलिकति महँगो हुन्छ सरसर्ती अब नेपालीको आय स्रोत अनुसार हैन। त्यसले गर्दाखेरि अब नेपाल सरकारले चाहिँ अहिले क्यान्सरको उपचारको लागि हाम्रो क्यान्सरको उपचार पद्धतिमा चाहिँ 1 लाखको सुविधाहरू पनि दिएको छ। यो चाहिँ केन्द्र सरकारको प्लस प्रदेश सरकारको पनि हरेक प्रदेशको छुट्टा छुट्टै सुविधाहरू छन्। त्यसले केही राहत त दिन्छ हैन, तर अब क्यान्सर भनेको स्तन क्यान्सरमा पनि मैले अघि भने जस्तो विशेष गरी टार्गेटेड थेरापीहरू दिनु पर्यो भने चाहिँ अलिकति हाम्रो त्यसको उपचार खर्च चाहिँ यो सुविधाले मात्र अलिकति चाहिँ भ्याउँदैन। अब मैले अघि भने जस्तो स्तन क्यान्सरको एउटा सबैभन्दा प्रमुख उपचार पद्धति चाहिँ अपरेसन हो है। हामीले रोगलाई निको बनाउने अवस्थामा मैले अघि पनि भने स्टेज 0 अथवा स्टेज 1 अथवा कतिपय स्टेज 2 मा पनि हामीले कहिलेकाहीँ चाहिँ अपरेसन गरेर मात्रै पनि बिरामीलाई निको बनाउँछौँ हैन। अब कतिपय अवस्थामा चाहिँ नि हर्मोनल थेरापी भनेर मुखले खाने चक्कीहरू राखेर इभन किमोथेरापी पनि नचाहिने अवस्था पनि हुन्छ। त्यसले गर्दाखेरि जति छिटो स्टेज पत्ता लगायौँ त्यति छिटो चाहिँ हामीले निको बनाउँछौँ र ती उपचार पद्धतिमा अपरेसन चाहिँ एउटा प्रमुख निको बनाउनलाई गरिने उपचार पद्धति।